22 र 24 राज्यलाई एकीकरण गरी एउटा सिङ्गो राष्ट्र नेपाल पृथ्वीनारायण शाहले बनाए। सिङ्गो राष्ट्रको निर्माण भए पश्चात शाहवंशीको शासन हुँदै राणा शासनको सुरुवात भयो। राणा शासनलाई अन्त्य गर्दै देशमा प्रजातन्त्र आयो। प्रजातन्त्रसँगै नयाँ युगको सुरुवात भयो। समयसँगै प्रविधिको बाटोमा नेपाल अघि बढ्यो। पहिलोपटक 2028 सालको जनगणनामा कम्प्युटरको प्रयोग भयो। सूचनाको क्षेत्रमा आमूल परिवर्तनहरू आए। रेडियो, टेलिभिजन आदिको प्रयोग हुन थाल्यो। तर पनि प्रजातन्त्रपछि आएको राजनीतिले 21औं शताब्दीमा राष्ट्रलाई अँध्यारोको बाटोमा लगिरह्यो। 10 वर्ष लामो जनआन्दोलनदेखि कैयौँ थरीका हत्याकाण्ड, चलखेल आदि। देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, मानिसहरूको सोचमा परिवर्तन आयो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र भए पश्चात हरेक क्षेत्रमा परिवर्तन हुन थाले। स्वास्थ्य, शिक्षा र राजनीतिक क्षेत्रमा प्रविधिको उपयोग हुन थाल्यो। यसैमा विद्युतीय क्षेत्रमा पनि परिवर्तन हुन थाले। टुकी बत्तीदेखि लालटिन, लालटिनदेखि जेनेरेटर र जेनेरेटरदेखि करेन्टसम्म। त्यो समयदेखि अहिलेसम्म आउँदा नेपाली जनताहरू खुसीले गदगद थिए। तर विद्युतमा एउटा मात्र समस्या थियो, लोड सेडिङ। सन् 1985मा स्थापना भएको नेपाल विद्युत प्राधिकरणमा कैयौँ कार्यकारी निर्देशकहरू आएर गए। सबैले आफ्नो 4 वर्षे कार्यकालमा देशलाई लोडसेडिङ मुक्त बनाउन कैयौँ प्रयास गरे, तर सकेनन् बाहेक कुलमान घिसिङले, अर्थात् उज्यालो नेपालको निर्माता र नेपाल विद्युत प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक। विक्रमसम्म 2027 साल मंसिर 10 गते बुधबारको दिन रामेछाप जिल्लाको बेथान गाविसमा एक मध्यम वर्गीय परिवारमा कुलमान घिसिङको जन्म भयो। उनको सानैदेखि पढाइमा रुचि थियो र कक्षामा सधैँ अब्बल हुन्थे। काठमाडौँमा उनका दुई दाईको थाङ्काको व्यापार थियो। उनी राम्रो शिक्षा र सुनौलो भविष्यको लागि काठमाडौँ आएर 7 कक्षादेखि काठमाडौँमा अध्ययन गर्न थाले। उनले सन् 1986मा अमर आदर्श माध्यमिक विद्यालयबाट एसएलसी पास गरे। त्यसपछि उनले विज्ञान विषयलाई लिएर आफ्नो अध्ययनलाई निरन्तरता दिए। सन् 1994मा National Institute of Technology Jamshedpur, Jharkhand, इन्डियाबाट BSc अर्थात् ब्याचलर अफ साइन्स पुरा गरे। सन् 2003मा पुल्चोक क्याम्पसबाट एमई अर्थात् मास्टर अफ इन्जिनियरिङ पुरा गरे। त्यसैगरी सन् 2011मा एस इन्स्टिट्युट अफ म्यानेजमेन्टबाट एमबिए अर्थात् मास्टर अफ बिजनेस एडमिनिस्ट्रेसन पुरा गरे। 2073 साल असोज 1 गते कार्यकारी निर्देशकको कार्यभार सम्हालेका कुलमानले प्रमुख समस्यालाई जरैदेखि हटाउने अभियान चलाए। देशलाई उज्यालो नेपालको दर्जा दिए। 17 घण्टाको त्यो लामो लोडसेडिङलाई चिर्दै सहरदेखि दुर्गम स्थानसम्म विद्युत पुर्याए र हरेक नेपालीको मुहारमा उज्यालो ल्याए। जेनेरेटरको झन्झट र चोरी नियन्त्रणमा उनले महत्त्वपूर्ण भूमिका खेले। 31 वर्षदेखि घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरणलाई पहिलो पटक नाफामा लगे। मानिसहरूको विद्युतीय आपूर्तिलाई पुरा गर्दै जनशक्तिको पूर्ण रूपमा प्रयोग गरी आर्थिक वर्ष 2076-77मा प्राधिकरणलाई 11 अर्बको नाफा दिलाए। उनले आफ्नो 4 वर्षीय सकिन लागेको कार्यकालमा कैयौँ थरीका थिचोमिचो, धाक धम्कीहरू खेपे। कहिले पनि आफ्नो कर्तव्यबाट पछाडि हटेनन्, जसले गर्दा उज्यालो नेपाल बनाउन सफल भए। उनले नेपाल विद्युत प्राधिकरणमा आजसम्म 22 वर्ष योगदान दिएका छन्। उनको कार्यकाल 2077 साल भदौ 29 गते सकिँदैछ र उनलाई पुनर्नियुक्ति गर्ने बारे अहिलेसम्म कुनै छलफल नभए प्रवक्ता युवराज खतिवडाले बताएका छन्।
होइन, उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले चाहिँ दिएको छैन। अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र त्यस सम्बन्धित छलफल पनि केही भएको होइन। त्यसैले त्यो लेखाइमा या बोलाइमा या त्यो सूचनामा कुनै सत्यता छैन।
यसै सन्दर्भमा अहिले सामाजिक सञ्जालमा कैयौँ थरीका टीका टिप्पणी भइरहेको छ। साथै निवर्तमान कार्यकारी निर्देशक मुकेश काफ्लेको चौतर्फी रूपमा विरोध भइरहेको छ। यसैमा कुलमान घिसिङको नियुक्तिबारे कलाकार र अभियन्ताहरूका भनाइ यस्ता छन्। कलाकार तथा निर्देशक दीपकराज गिरी भन्छन्,
अब कुलमान घिसिङको पक्षमा लगभग लगभग जनमत, सम्पूर्ण जनमत भनेको हुन्छ यसलाई लगभग लगभग 100% सामान्य मानिस, सामान्य नागरिक जो भन्नुहुन्छ सबैको चाहना चाहिँ कुलमान नै हो। किनभने हाम्रो नेपाली समाज अथवा हामी नेपालीहरू सामान्य जनताहरू चाहिँ त्यति कृतज्ञ छैनौँ कि हामीलाई अँध्यारोबाट, अप्ठ्यारोबाट जसले यो समयमा, पछिल्लो समयमा जसले लगभग लगभग अलमोस्ट असम्भव छ। मैले पनि पढ्ने गर्थेँ, 12 वर्ष 13 वर्षमा चाहिँ हाम्रो लोड सेडिङ अन्त हुन्छ भन्ने पढिन्थ्यो। ओहो, 12 वर्षसम्म लाग्छ है, कहिले त्यत्रो समय लगभग लगभग बुढै हुने रहेछ जस्तो लाग्थ्यो पढ्दाखेरि पनि। तर त्यो भन्दा भन्दै त्यही कार्यकालमा लगभग लगभग 2-3 वर्षमै उज्यालोमा बस्न पाइयो, ती सबै समस्याबाट उन्मुक्ति पाइयो। अघि तपाईँले दिएको डाटा जस्तै गरेर घाटामा गएको संस्थान नाफामा गयो। अब त्यो संस्था सामान्य जनताले त त्यो संस्थानमा कति पैसा नाफा गर्यो, कति पैसा त्यसले राम्रो गर्यो अथवा चुहावट रोक्यो रोकेन, त्यसले सामान्य नागरिकलाई अर्थ राख्दैन। सामान्य नागरिकलाई के अर्थ राख्छ भने घरका टेलिभिजनहरूमा धुलो पर्न थालिसकेका थिए, त्यसपछि इन्भर्टरको चक्करमा लाग्नुपर्ने थियो, जसले सक्थे इन्भर्टर राख्थे, नसक्नेहरूले अँध्यारोमा जिन्दगी, एक किसिमको चाहिँ जीवन नरक तुल्य थियो।
त्यस्तै सकिगोनीका निर्देशक तथा हास्य कलाकार कुमार कटेल आफ्नो फेसबुकमा लेख्छन्, अँध्यारो युगको अन्त्य गरी उज्यालो युगको सुरुवात मात्र होइन, घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई नाफामा पुर्याई कुशल र सक्षम नेतृत्व प्रदान गर्नुहुने नेपाल आमाको एक राष्ट्रसेवक कर्मचारी, देशको रियल हिरो, हामी नेपालीको ढुकढुकी आदरणीय कुलमान घिसिङज्यूलाई पुनः विद्युत प्राधिकरणको सिइओमा निरन्तरता दिइयोस्, किनकि कुलमान घिसिङ जस्तो छोरा हामी जनतालाई र यो देशलाई चाहिएको छ। त्यस्तै भ्रष्टाचार विरुद्ध अभियन्ता ज्ञानेन्द्र शाही भन्छन्।
हामीले जीवनमा के सोचेका थिएनौँ भने यो प्रकारको नेपालमा पनि लोड सेडिङ अन्त्य हुन्छ त भनेर एउटा सपना जस्तो भएको थियो। त्यो सपनालाई विपनामा परिणत गरिदिनु भयो। त्यो विपनामा परिणत गरिसकेपछि हामी यति खुसी भयौँ, नेपालका तमाम नागरिकहरू खुसी भए। तर आज आइसके पछाडि फेरि तिनैमाथि अब फेरि पुरानै बिचौलियालाई ल्याउने अवस्था यदि सिर्जना हुने हो भने, फेरि नेपाल अँध्यारोतिर जाने हो भने यसलाई त हामीले नागरिकले स्वीकार्ने त कुरै रहँदैन। कुलमान घिसिङले गरेको काम नेपालका कर्मचारीहरूलाई एउटा उदाहरण पनि हो, कर्मचारी कस्तो हुनुपर्छ भन्ने उदाहरण पनि हो।
त्यसैगरी अभियन्ता हेमराज थापा भन्छन्।
नेपालीको मन र मुटुमा बस्न सफल कुलमान घिसिङ। कुलमान घिसिङलाई एकचोटि फेरि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्छ। भदौ 29 गते उहाँको कार्यकाल सकिँदैछ र 17 घण्टा अन्धकारमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुलमान घिसिङले अन्धकारबाट मुक्त गर्नुभयो। जति बेला कुलमान घिसिङ विद्युत प्राधिकरणको प्रमुख बनेका थिए त्यति बेला मुकेश काफ्ले भन्ने मान्छे प्राधिकरणलाई चाहिँ 9 अर्ब रुपैयाँ घाटामा पुर्याएका थिए। त्यति बेला मुकेश काफ्लेले भनेका थिए हैन, 2073 फाल्गुणको अन्त्यसम्ममा यदि यो देशमा लोड सेडिङको अन्त्य हुन्छ भने म सार्वजनिक पद कहिल्यै पनि धारणा गर्दैन, म सार्वजनिक पदमा कहिल्यै पनि बस्दैन भनेर मुकेश काफ्लेले अभिव्यक्ति दिएका थिए। तर एउटा इमान्दार मान्छे, एउटा वेल नलेज भएको मान्छे, एउटा ज्ञान भएको मान्छे सम्बन्धित निकायमा पुग्यो भने, एउटा कुनै अफिसको प्रमुख बन्यो भने त्यसले उक्त क्षेत्रलाई कति बेनिफिटमा लैजाँदो रहेछ र कसरी काम गर्न सक्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हुन् कुलमान घिसिङ।
निवर्तमान कार्यकारी निर्देशक मुकेश काफ्ले भन्छन्।
यो लोड सेडिङ हट्ने भन्ने कुरा ओभरनाइट हुने विषय पनि होइन। हामी तपाईँ जसको कुरा आज लोड सेडिङ हट्नका निम्ति जे जे पूर्वाधारहरू, जे जे कम्पोनेन्टहरूको कन्ट्रिब्युसन छ त्यो पहिला तपाईँले हेर्न पर्यो नि। लोड सेडिङ कसरी हट्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो नि। बनायौँ त हामीले, मभन्दा अगाडिका साथीले पनि बनाउनु भयो। त्यत्रो महाभूकम्पको यहाँ व्यवस्थापन कसले गर्यो? बिर्सिनु भयो भूकम्पको कुरा। उहाँले एउटा राम्रो काम चाहिँ चुहावट घटाउनमा उहाँको योगदान चाहिँ मैले राम्रै देखेको छु।
यो बाहेक अरू योगदान छैन।
ठिकै छ, मैले अघि भनिसकेँ त, जनता सबै उहाँको साथमा छन् भने उहाँले अब प्रधानमन्त्री बन्ने ए मजाले नि, त्यसमा त मै समर्थन गर्छु भनिसकेँ नि।
उहाँलाई राष्ट्रपति प्रधानमन्त्री बनाए नि हुन्छ भन्ने तपाईँको भनाइ।
कहाँ यो चाहिँ कार्यकारी निर्देशकको पछि लागेर बस्या त, रोइलो गरेर रोइलो गर्ने होइन नि, प्रधानमन्त्री बन्न पो लाग्न पऱ्यो त, जनतै भइसक्यो त। फेरि प्रधानमन्त्री जनताले बनाउने, कार्यकारी निर्देशक चाहिँ सरकारले बनाउने, हेर्नुहोस् यहाँ जनताले बनाउने होइन, फेरि क्लियर गर्ने होला होइन। तर प्रधानमन्त्री त जनताले बनाउँछन् है। त्यस कारणले जनता जो साथमा छन् त्यसले त राजनीतिमा जाने हो, दल खोलेर जाने हो। अझ मैले नाम पनि राखिदिइसकेँ उज्यालो नेपाल पार्टी भनेर।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।